प्रचलित हो। यो सियोन चाहिँ एकदमै फैलिएको छ र मेरो पनि यो सियोनसँग चाहिँ लगभग दुईचोटि चाहिँ मजाले नै भेट भएको छ। र पहिलोचोटि भेट हुँदाखेरि म साधारण विश्वासी थिएँ होइन। अनि त्यतिखेर मलाई उनीहरूले प्रकाशको पुस्तकदेखि लिएर सबै सबै कुरा सिकायो। लगभग 2-3 घन्टा समय निकालेर चाहिँ मलाई उनीहरूले सिकायो र म काठमाडौँमा हुँदाखेरि म बसेको कोठामा पनि यिनीहरू चाहिँ आएको थियो। त्यो तरिकाले पहिलोचोटि मेरो सियोनसँगको भेट हो। र दोस्रोचोटि सियोनसँगको भेटमा चाहिँ म ठक अलिकति बाइबल कलेज सकेर आएको थिएँ, म सेवकाईमा जोइन भएको थिइनँ। र बुधबारेमा चाहिँ सियोनसँग चाहिँ मेरो लगभग 1-1.5 घन्टाको चाहिँ वार्ता भयो। उनीहरूसँग सियोनकै गुरुसँग चाहिँ भनौँ त्यहाँको अगुवासँग चाहिँ कुरा भयो। अनि उसले निस्तार चाडको विषयमा हरेक कुराहरू ल्याउँदै थियो। अनि मैले उसलाई राम्रोसँगले कुरा गरेँ होइन। अनि उनीहरू फेरि यो बुझ्ने खालको मान्छे होइन, यिनीहरू बुझे पनि बुझ पचाउँछ है त, सियोन चाहिँ त्यस्तो हुन्छ। अनि उनीहरूलाई चाहिँ ब्रेन वास गरेको हुन्छ। यो ब्रेन वास भनेको चाहिँ एउटा कुरा चाहिँ हालिदिएको हुन्छ र जति पनि बाइबलको पद तिनीहरूले प्रयोग गर्छ, बाइबलबाट नै प्रयोग गर्छ। अनि त्यो चाहिँ गलत तरिकाले त्यसको उल्था हुन्छ है। तर त्यो तरिकाले चाहिँ सियोन चाहिँ अगाडि बढेको छ। र सियोनको विषयमा हामी हेर्नेछौँ। र तपाईँहरू कतिजनाले सियोनलाई भेटाउनु भयो। म अस्ति सिक्किममा जाँदाखेरि सिक्किममा चाहिँ एकदमै धेरै रहेछ सियोनहरू। त्यहाँनिर उनीहरूले बस पार्कमा नै सियोनको निस्तार चाडको विषयमा थाहा छ भन्दै सोधिराखेको थियो होइन। अब त्यतिखेर हामीसँग समय थिएन तिनीहरूसँग कुरा गर्न, तर तिनीहरूले चाहिँ त्यो तरिकाले चाहिँ निस्तार चाडको विषयमा थाहा छ, यसको महत्त्वको विषयमा थाहा छ भन्दै त्यहाँनिर प्रचार गरेको कुराहरू मैले देखिरहेको थिएँ। र यो चाहिँ अहिले इसाई विश्वासको लागि एकदमै घातक छ। र यसको विषयमा हामीले सामान्य ज्ञान हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। ल, तपाईँहरू कसैले सियोनसँग कसैको जम्का भेट भएको छ? तपाईँहरूमध्ये कोहीसँग सियोनसँगको अनुभव छ? सियोनसँग भेटेको अनुभवहरू? त्यो मिलेन। मैले आङसाङहङको विषयमा बाइबलमा भेटाएको छु, त्यो चाहिँ मत्ती 24 अध्यायमा हो। मत्ती 24 को 4 र 5मा। हाम्रो कविता दिदीसँग बाइबल छ भने पढिदिनुहोस् न यो 4 र 5। यसको ब्याकग्राउन्ड चाहिँ के रहेछ? अब यो जुन सियोन छ, यिनीहरूले चाहिँ यसलाई चाहिँ परमेश्वरको मण्डली भनेर भन्छ होइन। सियोनलाई यिनीहरूले सुरुमै जब हामी उनीहरूलाई भेट्छौँ कुन चर्च भन्यो भने यिनीहरूले सियोन भन्दैन, तर यिनीहरूले परमेश्वरको मण्डली भनेर भन्छ। र यसको संस्थापक चाहिँ हामीलाई थाहा छ आङसाङ हाङ हो। र उसको जन्म चाहिँ साउथ कोरियामा यो चाहिँ मियोन्डियोक्री भन्ने स्थानमा चाहिँ भएको। यो चाहिँ 1918 जनवरी 13 चाहिँ उसको जन्म भएको, 1918 जनवरी 13मा। अनि यो जुन यो झुटो शिक्षा छ यसले चाहिँ आङसाङ हाङलाई नै येशू ख्रिस्टको दोस्रो आगमनको रूपमा चाहिँ यिनीहरूले विश्वास गर्छ। आङसाङ हाङ नै येशू ख्रिस्टको दोस्रो आगमन हो भन्छ। अनि 1985 फेब्रुअरी 24 गतेका दिन चाहिँ खाना खाँदै गर्दाखेरि उसलाई चाहिँ हार्ट एट्याक हुन्छ होइन, हृदयघात हुन्छ। अनि हृदयघात भएर त्यो समयमा उसलाई हस्पिटल लगिन्छ र भोलिपल्ट 2085 फेब्रुअरी 25, 24 तारिक हार्ट एट्याक लाग्छ र 25 तारिक चाहिँ 67 वर्षको उमेरमा चाहिँ हार्ट एट्याक लागेर हृदयघात लागेर चाहिँ अस्पतालमा नै यो मान्छेको चाहिँ मृत्यु हुन्छ। आङसाङ हाङको चाहिँ 1985 फेब्रुअरी 25 तारिक 67 वर्षको उमेरमा है त। ल, 67 वर्षको उमेरमा चाहिँ हार्ट एट्याक भएर हृदयघात भएर चाहिँ हस्पिटलमा मृत्यु हुन्छ। अब आफै विचार गरौँ, अब यदि यो व्यक्ति साँच्चै नै येशू ख्रिस्टको दोस्रो आगमन हो भने बाइबलले भन्छ अब ख्रिस्ट आइसकेपछि अब फेरि उहाँ मर्नु पर्दैन, उहाँ मर्नुहुन्न। अब उहाँ आउँदाखेरि चाहिँ उहाँले न्याय गर्नु, के भन्छ, शासन गर्नुहुन्छ। सुरुमा उहाँ नम्र एउटा गदाको के भन्छ, नम्र अनि भएर आउनुभयो, गदामाथि सवार भएर आउनुभयो, उहाँले शान्तिको कुरा राख्नुभयो। अब उहाँको दोस्रो आगमनमा चाहिँ उहाँ फेरि मर्नुहुने छैन। किन भन्दाखेरि मृत्युले अब उहाँलाई जित्न सकेन। हामीले आज यो जुन इस्टर सन्डे मनायौँ, पुनरुत्थान दिन, पुनरुत्थान दिवस, अनि मृत्युले येशूलाई रोक्न सकेन। अब उहाँ अनन्तको हुनुहुन्छ। उहाँको जुन शरीरमा उहाँले मृत्यु खेप्नुभयो, अब त्यो मृत्युले पनि उहाँलाई बाँधिराख्न सकेन। र जब उहाँ दोस्रो आगमनमा आउनुहुन्छ, हामीले याद गर्नुपर्ने कुरा, उहाँले फेरि मृत्युको सामना गर्नुपर्ने छैन, तर उहाँले चाहिँ तरबार लिएर राज्य गर्नुहुनेछ, न्याय गर्नुहुनेछ। तर यो व्यक्ति जो आङसाङ छ, ऊ चाहिँ 67 वर्षको उमेरमा मर्यो। यदि यो व्यक्ति साँच्चै नै येशू ख्रिस्टको दोस्रो आगमन थियो भने यो व्यक्ति मर्ने थिएन है त ल। अनि त्यो तरिकाले येशू ख्रिस्ट आउनुहुन्न, यो बाइबलले हामीलाई बताएको छ। र विशेष गरिकन यो व्यक्ति जुन आङसाङ छ, यो चाहिँ सेभेन डे एडभेन्टेज भन्ने चर्चमा चाहिँ जान्थ्यो है त ल। सुरुमा यो व्यक्तिको चर्च चाहिँ सेभेन डे एडभेन्टेज भन्ने चर्च हो। मैले भनेको सुन्दै हुनुहुन्छ नि होइन? यो व्यक्तिको चर्च चाहिँ सेभेन डे एडभेन्टेज भन्ने चर्चमा यो व्यक्ति जान्थ्यो र त्यहाँनिर नै उसले बप्तिस्मा लिएको सेभेन डे एडभेन्टेज चर्चमा। सुरुमा उसको चर्च चाहिँ सेभेन डे एडभेन्टेज हो, सेभेन डे एडभान्टेज। अनि त्यहाँनिर नै उसको बप्तिस्मा भयो र उसले चाहिँ के गर्यो भन्दाखेरि हरेक बहकाउने शिक्षा सिकाउन थाल्यो त्यहाँनिर र भविष्यवाणी गर्यो। र उसको भविष्यवाणीले गर्दाखेरि उसलाई चाहिँ 1962मा चाहिँ त्यहाँबाट निकालियो। सुन्नुहोस् है त, उसले एउटा भविष्यवाणी गर्यो, संसार चाहिँ अब नष्ट हुन्छ भनेर अथवा केही भनेर भविष्यवाणी गर्यो। अनि जब त्यो कुरा पुरा भएन र 1962मा चाहिँ सेभेन डे एडभेन्टेज चर्चबाट चाहिँ आङसाङ हाङलाई चाहिँ निकालिएको। फेरि म एकचोटि दोहोऱ्याएर, यो व्यक्ति सेभेन डे एडभेन्टेज चर्चमा जान्थ्यो र त्यहाँनिर पनि उसले बप्तिस्मा लियो र त्यहाँनिर उसले बहकाउने शिक्षा अनि भविष्यवाणीहरू गलत उसले भनेको कारणले गर्दाखेरि 1962मा चाहिँ यो व्यक्तिलाई सेभेन डे एडभेन्टेज चर्चबाट चाहिँ निकालियो। र त्यसपछि हेर्नुहोस् है त, ख्रिस्टको साक्षी परमेश्वरको मण्डली, ख्रिस्टको साक्षी परमेश्वरको मण्डली भनेर चाहिँ 1962मा साउथ कोरियाको बुसनबाट चाहिँ उसले अब नयाँ चर्च सुरु गर्यो। हेर्नुहोस् है त, मैले भनेको बुझ्नु भएको छ कि छैन? 1962मा यो व्यक्तिलाई सेभेन डे एडभेन्टेज चर्चबाट निकालियो र निकालेको 2 वर्षपछि 1964मा ख्रिस्टको साक्षी परमेश्वरको मण्डली भनेर 1964मा साउथ कोरियाको बुसनबाट चाहिँ उसले अब नयाँ चर्च सुरु गर्यो। र उसको श्रीमती थियो हङ वन सुन भन्ने, र उसको त्यो सम्बन्ध विच्छेद गरेको कुरा चाहिँ थाहा छैन, तर आङसाङ हाङले चाहिँ उसलाई छोडेर चाहिँ छाङ्गिल्जा भन्ने स्त्रीसँग चाहिँ बसेको कुरा चाहिँ कतिले बताउँछ, तर यो डकुमेन्ट चाहिँ छैन होइन। तर कतिले भन्छ उसले डिभोर्स गरेन भन्छ। अब यहाँ डिभोर्सको कुरा छैन, तर अब कतिले सम्बन्ध विच्छेद डिभोर्सै भयो, कतिले डिभोर्स भएको छैन भन्छ। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यदि यो व्यक्तिले आफ्नो पहिलो श्रीमती, आधिकारिक श्रीमतीलाई डिभोर्स नगरे तापनि उसले छाङ्गिल्जा भन्ने स्त्रीसँग चाहिँ रहेको हो है भनेर चाहिँ धेरैजनाले भन्छ है त। यहाँसम्म बुझ्नुभयो होला। र जब आङसाङ होङको मृत्यु भयो, मृत्यु भइसकेपछि जो ख्रिस्टको साक्षी परमेश्वरको मण्डली थियो, अब यहाँ चाहिँ समस्या आयो। के समस्या आयो भन्दाखेरि आङसाङ होङको मृत्यु भइसकेपछि त्यहाँनिर अब लिडरसिपमा समस्या आयो, अगुवापनमा समस्या आयो, कसले नेतृत्व गर्ने भन्ने कुरामा समस्या आयो। र जो व्यक्तिले उसलाई पछ्याउँदै थियो अब तिनीहरू बिचमा चाहिँ के भयो भन्दाखेरि अब मतभेद हुन थाल्यो। कतिले भन्न थाल्यो हामी आङसाङ होकै शिक्षामा अडिने भनेर कतिले भन्न थाले, र कतिले चाहिँ भन्न थाले होइन हामीले यसलाई अलिकति सुधारेर लानुपर्छ भनेर भन्न थाले। अब जो चाहिँ आङसाङ होङकै शिक्षामा अडिने भनेका छन् तिनीहरूले चाहिँ के नाम राख्यो भन्दाखेरि New Covenant Passover Church of God. किन भन्दाखेरि आङसाङ होङले चाहिँ निस्तार चाड मनाउनुपर्छ भनेर सिकाएको थियो होइन। अनि उनीहरूले के भनेर नाम राख्यो भन्दाखेरि पहिलो समूह चाहिँ न्यू कभनेन्ट, नयाँ करार, New Covenant Passover Church of God. यसलाई कसरी ट्रान्सलेट गर्ने, नयाँ करारको निस्तार चाडको परमेश्वरको मण्डली, नयाँ करार निस्तार चाडको परमेश्वरको मण्डली अथवा New Covenant Passover Church of God भनेर चाहिँ यिनीहरूले चाहिँ पहिलो समूहले चाहिँ नाम राख्छ। बुझ्दै हुनुहुन्छ होला। जो आङसाङ हाङको मृत्यु भइसकेपछि यिनीहरूको समूह छुट्टिएको छ र पहिलो समूह चाहिँ New Covenant Passover Church of God हो, जसले चाहिँ आङसाङ होङले दिएको शिक्षालाई जो निस्तार चाड मनाउनु पर्छ भन्ने कुरालाई चाहिँ यिनीहरूले पछ्याए। र यो पछ्याउने व्यक्तिहरू यसको अगुवा चाहिँ को रह्यो भन्दाखेरि उसको श्रीमती जो आधिकारिक श्रीमती छ वङ वन सुन भन्ने, वाक वन सुन भन्ने जो स्त्री छ, उसको र उसको छोराछोरीहरू र विशेष गरिकन त्यहाँको एल्डरहरूले चाहिँ आङसाङ हाङको शिक्षामा आधारित चाहिँ यिनीहरूले त्यो उनीहरूले त्यो सुरु गरे, त्यो तरिकाले चल्यो होइन। तर अर्को समूह छ जुन समूह चाहिँ छाङ्गिल्जा र जो चोएल किम भन्ने जो व्यक्ति छ, यो दुईजना मिलेर चाहिँ अर्को एउटा ग्रुप बनाए। त्यो ग्रुपको नाम चाहिँ के हो भन्दाखेरि World Mission Society Church of God, World Mission Society Church of God. र अहिले जुन सियोन भनेर हामीले थाहा पाउँछौँ यो चाहिँ पहिलो समूह होइन, New Covenant Passover Church of God होइन, यो चाहिँ अहिले सानो झुन्डमा छ। तर जुन World Mission Society Church of God, परमेश्वरको मण्डली भनेर जो यो बताएको छ, यिनीहरू नै हो सियोन भनेको चाहिँ। अब यिनीहरूले चाहिँ के सिद्धान्त लिए भन्दाखेरि आङसाङहोङ पहिलो ख्रिस्ट भयो र जुन छाङ्गिल्जा भन्ने स्त्री छ अब ऊ चाहिँ माता परमेश्वर भनेर चाहिँ यिनीहरूले अब त्यो खालको कन्सेप्ट लिएर आयो। तर जुन New Covenant Passover Church of God छ तिनीहरूले चाहिँ माता परमेश्वरको सिद्धान्तलाई माता परमेश्वर हुनुपर्छ भनेर उनीहरूले स्वीकार गरेन र यिनीहरू डिपार्ट के भन्छ विभाजन हुनु पर्यो। र जो World Mission Society Church of God छ परमेश्वरको मण्डली भनेर, र यिनीहरूले चाहिँ छाङ्गिल्जा चाहिँ त्यहाँको माता परमेश्वर हुनुपर्छ र आङसाङहोङ चाहिँ ख्रिस्ट हो भनेर चाहिँ यिनीहरूले सिकाउन थाल्यो है त। ल, यहाँसम्म बुझ्नुभयो सुरु भएको है त। ल, यसको सुरुवात चाहिँ यसरी भएको छ। आङसाङहोङको मृत्यु 1985मा भयो। त्यसपछि उसको मृत्यु पछाडि उसको जुन त्यसपछि दुई भागमा विभाजन भयो। पहिलो चाहिँ New Covenant Passover Church of God, जसलाई चाहिँ उसको पहिलो श्रीमती र छोराछोरीले यसलाई, र त्यहाँनिर चाहिँ एउटा मात्रै अगुवा भएन, त्यहाँनिर चाहिँ अरू धेरै अगुवा भए, एल्डर्सहरू, अरू व्यक्तिहरू भए। र अर्को एउटा ग्रुप रह्यो, त्यो चाहिँ World Mission Society Church of God, यो चाहिँ छाङ्गिल्जाले र जो चोएल किमले चाहिँ यसलाई चाहिँ निरन्तरता दिए है त। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यो साँच्चै नै सत्य छ कि छैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर बताउँछु। उनीहरूले के भन्छ भन्दाखेरि आङसाङहाङ चाहिँ शरीरमा आएको ख्रिस्ट हो भन्छ। हेर्नुहोस् है त, सियोनले यस विषयमा एकदमै धेरै जोड दिने गर्दछ कि आङसाङहोङ चाहिँ शरीरमा आएको ख्रिस्ट हो भनेर, र आङसाङहोङ शरीरमा मानव जातिलाई बचाउन आउनुभएको भनेर यिनीहरूले जोड दिन्छन्। तर याद गरौँ, ख्रिस्ट प्रभुमा हुने कुनै पनि गुणहरू आङसाङहाङमा भने हामी देख्न सकिँदैन। र यदि उनीहरूले आङसाङहोङ नै शरीरमा आएको ख्रिस्ट भन्छ भने त्यो अबाइबलीय छ र बाइबलसँग कुनै पनि कुराहरू चाहिँ मिल्दैन। उनीहरूले आङसाङहोङ नै ख्रिस्ट हो भन्ने प्रमाणको लागि चाहिँ तपाईँहरूले मत्तीको 24 अध्याय निकाल्न सक्नुहुन्छ, यो आङसाङहोङ चाहिँ कसरी आएको भनेर है त। आङसाङहोङ चाहिँ ख्रिस्ट हो भनेर देखाउनको लागि मत्ती 24 को 27लाई उनीहरूले के देखाउँछ भन्दाखेरि यहाँनिर म पढ्नेछु। किनकि जसरी बिजुली पूर्वबाट चम्कदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। हेर्नुहोस् है त, अब यो चाहिँ उनीहरूले आङसाङहोङको विषयमा बताएको भनेर भन्छ। यहाँनिर के भन्छ, किनकि जसरी बिजुली पूर्वबाट चम्कदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। तर हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि यो पद चाहिँ आङसाङहाङको विषयमा बताएको होइन। यहाँनिर ख्रिस्ट प्रभुको पहिलो आगमन भइसकेको छ र दोस्रो आगमन चाहिँ अब हुनेछ। अनि यो पदमा चाहिँ पूर्व र पश्चिम भनेको कारण चाहिँ जब ख्रिस्टको आगमन हुनेछ त्यो एउटा कुनै स्थानमा मात्र हुने छैन होइन, अथवा कुनै एउटा कोरियाको एउटा सानो कुनामा हुने छैन, तर जब उहाँ आउनुहुनेछ त्यो सबै मानिसहरूले देख्नेछ भन्ने कुरा चाहिँ यहाँनिर बताएको है त। ल, ख्रिस्टको आगमन आकस्मिक, सबैले देख्ने गरेर विश्वव्यापी र महिमित हुनेछ है त। ल, यो कुरा हामीले बिर्सनु हुँदैन। यहाँनिर आङसाङ होङको विषयमा उनीहरूले जोड दिन खोज्छ होइन। बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी मानिसको पुत्रको आगमन हुनेछ। र यो चाहिँ उनीहरूले आङसाङ होङलाई हो भन्छ, तर यो वास्तवमा चाहिँ यो ख्रिस्टको आगमनको विषयमा बताएको। र येशू ख्रिस्टको आगमन जब हुनेछ त्यतिखेर चाहिँ सबै मानिसले देख्ने कुरा, आकस्मिक हुने कुरा, विश्वव्यापी र महिमित हुने कुरा हो। यहाँनिर जसरी बिजुली चम्कँदा सबैतिर एकैचोटि उज्यालो पार्दछ र ख्रिस्टको आगमन पनि त्यस्तै हुनेछ भन्ने कुरा चाहिँ बताएको हो है त। ल, यो कुरालाई चाहिँ नबिर्सनु होला। र यहुदीहरू मसीह आउने कुराको विषयमा एकदमै स्पष्ट छ र उहाँ कसरी आउनुहुनेछ, कहाँ जन्मनुहुनेछ भन्ने कुराहरू सबै स्पष्ट रूपमा भविष्यवाणी भएको छ, जो मिका 5 छ। यसै गरी उहाँको दोस्रो आगमनको बारेमा पनि स्पष्ट रूपमा छ बाइबलमा हेऱ्यो भने। तर आङसाङ होङको विषयमा भने कुनै पनि कुराहरू चाहिँ हामी पाउँदैनौँ है त। ल, बुझ्नुभयो? के छ तपाईँहरूलाई सोध्न मन लागेको? किन चाहिँ लडाएको हो नानी? एउटा नानी त मजाले हेर्नु नि हौ, के साह्रो हो, हेर्नुपर्छ नि। उता लग न, उता हल्ला भयो यहाँ। हुन्छ, केही छैन तपाईँहरूसँग? यहाँ हेर्नुहोस् है त, येशू ख्रिस्ट आउने विषयमा पहिलो आगमनको विषयमा स्पष्ट थियो र उहाँको दोस्रो आगमनको विषयमा पनि भविष्यवाणीहरू स्पष्ट छ है त। ल, यो आङसाङ होङको विषयमा चाहिँ बताएको होइन। आङसाङ होङ चाहिँ ख्रिस्ट मानव जातिलाई बचाउनको लागि आउने कुराको विषयमा चाहिँ बताएको छैन। ख्रिस्ट प्रभु फेरि भौतिक शरीरमा आएर संसारलाई बचाउनु हुनेछ भनेर धर्मशास्त्र बाइबलमा काहीँ पनि बताएको छैन है त। ल, हिब्रू 7:27 भन्दछ, त्यहाँनिर पल्टाउनु होला। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनु भयो। अब यसको अर्थ चाहिँ फेरि येशू ख्रिस्ट शरीरमा आउनुहुनेछ र फेरि उहाँले मुक्तिको काम गर्नुहुनेछ भन्ने कुराको विषयमा यहाँनिर बताएको छैन। यहाँनिर के भनेको छ भन्दाखेरि उहाँले आफैलाई अर्पण गरेर यो काम सधैँको निम्ति, मुक्तिको काम सधैँको निम्ति एकपल्टमा नै उहाँले सधैँको लागि यो वर्तमान, भूत र भविष्य यो सधैँको लागि चाहिँ उहाँले पुरा गर्नुभयो। अब यो आङसाङमा कुनै पनि कुराहरू मिल्दैन है त। ल, यो कुरा जब यदि हामीले सियोनलाई भेट्छौँ भने हामीले यो कुराहरू चाहिँ राख्नुपर्छ। यसको अर्थ अबदेखि पाप क्षमाको लागि कुनै पनि बलिदानको आवश्यकता छैन, पर्दैन। ख्रिस्ट प्रभुले बगाउनु भएको रगत नै सम्पूर्ण मानव जातिको लागि पाप क्षमा हुनेछ र अब हामीलाई अर्को मुक्तिदाताको आवश्यकता पर्ने छैन भनेर चाहिँ यहाँनिर बाइबलले हामीलाई स्पष्ट बताएको छ है त। ल, र यिनीहरूले पहिलोमा चाहिँ आङसाङ होङ शरीरमा आएको ख्रिस्ट हो भन्छ। अब मैले तपाईँहरूलाई यहाँनिर बताएँ किन आङसाङ होङ चाहिँ शरीरमा आएको ख्रिस्ट होइन भनेर। किन भन्दाखेरि यिनीहरूले जुन उनीहरूको पद दाबी चाहिँ के हो भन्दाखेरि मत्ती 24:27 यिनीहरूले दाबी गर्छ र यहाँनिर जुन कुराहरू यहाँनिर बताएको छ उसले चाहिँ उनीहरूले चाहिँ उल्टो पाल्टो बनाएर चाहिँ यो चाहिँ आङसाङ होङको विषयमा भन्छ, तर त्यसमा कुनै पनि आधार छैन भनेर मैले तपाईँहरूलाई बताएँ। र याद गर्नुपर्ने कुरा, यहुदीहरूमा र धर्मशास्त्रमा ख्रिस्टको मसीहको विषयमा स्पष्ट छ आउने पहिलो आगमन र दोस्रो आगमनमा पनि उहाँको स्पष्ट रूपमा बाइबलले बताएको छ। र फेरि ख्रिस्ट चाहिँ शरीरमा आएर मानव जातिलाई बचाउने कुराको विषयमा बताएको छैन र उहाँले गरेको एकचोटिको बलिदान चाहिँ सधैँको लागि पर्याप्त छ भन्ने कुरा हिब्रू 7:27 बताएको छ है त। ल, अब यिनीहरूले बाइबलीय अधिकारलाई पनि इन्कार गर्छ। तपाईँहरूले फिल्महरू हेर्नुभयो भने एकदमै राम्रो बनाएको छ यिनीहरूले। तपाईँहरूले विशेष कोरियनहरू नेपालीमा ट्रान्सलेट हुन्छ, एकदमै राम्रो। त्यहाँनिर बोलीचालीहरू यिनीहरूको एकदमै राम्रो देखाएको हुन्छ, तर यिनीहरूले त्यहाँनिर बाइबलीय अधिकारलाई चाहिँ इन्कार गरेको छ। यिनीहरूले के भन्छ भन्दाखेरि यो त पावलले लेखेको हो होइन, अथवा यो चाहिँ यो व्यक्तिले लेखेको, त्यो हुँदाखेरि यो चाहिँ आधिकारिक छैन।
अथवा यो चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट होइन भनेर चाहिँ यिनीहरूले बताउँछ है त। ल, म यहाँनिर तपाईँहरूलाई अलिकति बताउने छु। हामी विश्वासीहरूको निम्ति चाहिँ बाइबल चाहिँ आधिकारिक हो, यो हाम्रो जीवनको लागि जिउने आधार हो। अनि बाइबलद्वारा नै हामी परमेश्वर को हुनुहुन्छ, पाप के हो, मुक्ति के हो, इसाई जीवन कसरी जिउने होइन, हरेक विषयमा हामी उत्तर पाउँछौँ बाइबलबाट। तर जब हामी यो सियोनको कुरा गर्छौँ, यिनीहरूले चाहिँ बाइबललाई चाहिँ आधिकारिक पुस्तकको रूपमा चाहिँ लिँदैन। यिनीहरूले यो पावलले लेखेको, त्यो हुँदाखेरि यो चाहिँ पावलको विचार हो भन्छ र उनीहरूले चाहिँ बाइबलीय अधिकारलाई चाहिँ स्वीकार गर्न चाहिँ चाहँदैन है त। ल, परमेश्वरको वचन चाहिँ प्रेरणाबाट लेखेको भनेर यिनीहरू स्वीकार गर्न चाहँदैन। त्यो हुँदाखेरि यिनीहरूले बाइबलीय अधिकारलाई पनि इन्कार गर्छ र यिनीहरूसँग आफ्नै पुस्तकहरू पनि छ। तपाईँहरूले हेर्नुभयो भने, तर त्यो पुस्तक चाहिँ सबैलाई यिनीहरूले दिँदैन, त्यो पुस्तक पढ्नको लागि यिनीहरूले दिँदैन, तर यिनीहरूसँग आफ्नै पुस्तकहरू छ है त। ल, जीवनको स्रोत नदी त्यस्तै के भन्ने पुस्तकहरू छ। म तपाईँहरूलाई यो क्लासपछि म तिनीहरूको फोटो चाहिँ, त्यो किताबको फोटोहरू म तपाईँहरूलाई इन्टरनेटमा पाएँ भने हालिदिन्छु। र यिनीहरूले चाहिँ त्यो तरिकाले चाहिँ यिनीहरूसँग आफ्नै पुस्तकहरू छ होइन, र बाइबललाई चाहिँ यिनीहरूले एट्याकको लागि मात्रै प्रयोग गरेको छ है त। ल, बाइबल चाहिँ अरूलाई फसाउनको लागि मात्रै, तर यिनीहरूको आधिकारिक पुस्तक भने अरू छ र यिनीहरूले हामीलाई त्यो पुस्तक पढ्न दिँदैन। र यिनीहरूले के गर्छ भन्दाखेरि जो व्यक्ति त्यहाँनिर पसिसकेको छ र यिनीहरूले आफ्नो बनाइसकेको छ त्यस्तोलाई मात्रै दिन्छ। आफ्नो बनाइसकेको व्यक्तिलाई मात्रै यिनीहरूले चाहिँ त्यो पुस्तकहरू चाहिँ दिन्छ पढ्नको लागि। जो अगुवाहरू छ तिनीहरूले मात्रै त्यो पाउँछ, तर साधारणले पनि पाउँदैन, किन भन्दाखेरि उनीहरूले अरूलाई लिक गर्छ भनेर उनीहरूले दिँदैन। अनि यो तरिकाले चाहिँ यिनीहरूले आफ्नो मिसनलाई चाहिँ चलाइरहेको छ है त। ल, बाइबल चाहिँ यिनीहरूले आधिकारिक पुस्तकको रूपमा चाहिँ लिँदैन। र स्वर्गीय माताको विषयमा कुरा गर्दाखेरि यिनीहरूले जुन छाङ्गिलजालाई चाहिँ स्वर्गीय माताको विषयमा बताएको छ, अब यसको विषयमा पनि म तपाईँलाई यहाँनिर बताउने छु। ल, जुन सियोन छ, सियोनमा चाहिँ माता परमेश्वर छ भनेर चाहिँ उनीहरूले दाबी गर्छ र उनीहरूको आर्गुमेन्ट चाहिँ, तर्क चाहिँ के हो भन्दाखेरि हाम्रो निम्ति प्रार्थना गरिदिने र हाम्रो साथमा खडा हुने चाहिँ माता परमेश्वरले गर्छ भनेर चाहिँ यिनीहरूले चाहिँ भन्ने गर्छ है त। ल, हाम्रो निम्ति प्रार्थना गरिदिने र हाम्रो साथमा खडा हुने चाहिँ माता परमेश्वर हो, त्यो चाहिँ छाङ्गिल्जा हो भनेर चाहिँ यिनीहरूले भन्छ है त। ल, एकदमै झुटो छ। र यिनीहरूले जुन दाबी गरेको पद चाहिँ के हो भन्दाखेरि प्रकाश 21:2, तपाईँहरूले निकाल्नुहोस् त, प्रकाश 21:2, कसैले भेटिदिनु भने पढिदिनुहोस् त, प्रकाश 21:2। छ, धन्यवाद। अब तपाईँहरूले यहाँनिर केही पाउनुभयो, यहाँनिर माताको विषयमा पाउनुभयो। म फेरि दोहोऱ्याउने छु। यहाँनिर जो माता परमेश्वरको विषयमा बताएको छ उनीहरूले, यो जुन प्रकाश 21:2 छ, यो प्रकाश 21:2लाई चाहिँ तिनीहरूले माता परमेश्वर छ भनेर प्रमाणित गर्नको लागि चाहिँ उनीहरूले देखाउँछ। र यो जुन दुलही जस्तै सिँगारिएर भनेको छ, यो चाहिँ कुनै पनि व्यक्तिको विषयमा, कुनै पनि स्त्रीको विषयमा बताएको होइन है। यो कुनै पनि व्यक्ति र कुनै पनि स्त्रीको विषयमा यो बताएको होइन। तर यो चाहिँ त्यहाँ कन्टेक्स्ट हेर्नुभयो भने त्यहाँनिर के बताएको छ भन्दाखेरि तपाईँले त्यहाँनिर पढ्नु होला है त। ल, प्रकाश 21:2 जब त्यहाँनिर दुलही जस्तै सिँगारिएकी भनेको छ, तयार पारिएकी, अर्थात् हेर्नुहोस् है त्यो शब्द त्यहाँनिर, अर्थात् पवित्र सहर नयाँ यरूशलेम। अब यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ कुनै पनि व्यक्तिको विषयमा भनेको होइन रहेछ। र जब यहाँनिर प्रकाशको पुस्तकमा प्रकाशको लेखकले जब उहाँले भन्नुभयो कि दुलही जस्तै सिँगारिएर तयार पारिएकी भनेको छ, अनि यहाँनिर चाहिँ अर्थात् यो दुलही जस्तै सिँगार पारिएकी अथवा पवित्र सहर, यो चाहिँ यस्तो है भनेर यहाँनिर बताउन खोजेको होइन। र त्यो हुँदाखेरि यहाँनिर कुनै पनि व्यक्तिको विषयमा बताएको होइन। जब हामी यसको कन्टेक्स्ट हेर्छौँ, यो कुनै व्यक्तिको विषयमा बताएको होइन, तर यो चाहिँ नयाँ यरूशलेम पवित्र सहरको विषयमा चाहिँ प्रकाशको लेखकले चाहिँ यहाँनिर बताउनु भएको रहेछ। मैले भनेको बुझ्नुभयो, यो कुनै पनि व्यक्तिको विषयमा होइन, यहाँ कुनै पनि व्यक्तिलाई समेटेको छैन, तर यो नयाँ यरूशलेमको विषयमा, यो पवित्र सहरको विषयमा, पवित्र सहर भनेको नयाँ यरूशलेम, र त्यतिखेर चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वीको विषयमा कुरा पाउँछौँ होइन। अनि त्यही कुरा चाहिँ हामी यहाँनिर विशेष गरिकन पाउँछौँ। र यो चाहिँ छाङ्गिलाको विषयमा भने यो चाहिँ बताएको होइन है त। ल, यहाँनिर जो 9 पदमा थुमाकी पत्नी भनिएको छ, अनि जब हामी 10 पद हेर्छौँ, तपाईँले 9 पदमा हेर्नुभयो भने थुमाकी पत्नी भन्ने एउटा शब्द पाउनुहुन्छ 9 पदमा, 21:9 आओ म तिमीहरूलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु। यो मण्डलीको विषयमा पनि भनेको होइन है त। ल, मण्डलीको विषयमा पनि होइन, यो छाङ्गिल्जाको विषयमा पनि होइन, तर यो नयाँ यरूशलेमको विषयमा हो। अनि कसरी थाहा पाउने भन्दाखेरि यसको कन्टेक्स्ट तपाईँले 10मा हेर्नुभयो भने त्यहाँनिर पवित्र सहर यरूशलेम भनेर चाहिँ यहाँनिर बताएको छ। पवित्र आत्मा एउटा ठुलो र उच्च पर्वतमा मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरूशलेम मलाई देखाए। अनि माथि जो थुमाकी पत्नी भनेको छ, पवित्र सहर यरूशलेम हो है त। ल, यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। र स्वर्गीय माता भन्ने कोही पनि छैन र बाइबलमा पनि यो विषयमा उल्लेख गरेको छैन। र अहिले उनीहरूले जुन छाङ्गिल्जालाई चाहिँ उनीहरूले माता परमेश्वरको रूपमा लिएको छ, यो स्त्री अहिलेसम्म पनि जीवितै छ। लगभग 80, 82, 83, 84 कति वर्ष पुग्यो, अहिले पनि यो स्त्री छ। अनि अहिले पनि मानिसहरूले यो स्त्रीलाई चाहिँ आराधना गर्छ है त। ल, माता परमेश्वरको रूपमा यो स्त्रीले मात्रै हाम्रो कुरा चाहिँ परमेश्वरसँग पुर्याउँछ भनेर चाहिँ यिनीहरूले विश्वास गर्छ। अनि यो स्त्री चाहिँ अहिलेसम्म पनि जीवितै छ। यदि म मिस्टेक भइनँ भने यो स्त्री अहिलेसम्म बितेको छैन, मरेको छैन, अहिलेसम्म पनि जीवितै छ है त। ल, धेरै साथीहरू आउन सक्नु भएन, केही समस्या भयो होला। र त्रिएक परमेश्वरको विषयमा जब हामी त्रिएक परमेश्वरको विषयमा हेर्छौँ, सियोनले चाहिँ त्रिएक परमेश्वरको सिद्धान्तलाई चाहिँ इन्कार गर्छ, विरोध गर्छ। उनीहरूले परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ भन्ने कुराको विरोध गर्छ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा तीन भिन्न व्यक्ति होइन, तर तीन भिन्न रूपमा देखा परेको भनेर चाहिँ यिनीहरूले भन्छ। मैले भनेको बुझ्नु, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर चाहिँ तीन भिन्न व्यक्तित्व होइन, तर तीन भिन्न रूपमा चाहिँ देखा परेको। जस्तो कि म अहिले सुभाष हुँ भने मैले अर्को रूपमा परिवर्तन गरेर, म नै हो तर अर्को रूप परिवर्तन गरेर आएको जस्तै चाहिँ उनीहरूले चाहिँ भन्छ है त। ल, अब सृष्टिमा पिता परमेश्वर भयो, उद्धार गर्ने बेलामा क्रुसमा मर्ने बेलामा पुत्र परमेश्वर भयो, अनि त्यसपछि पवित्र आत्मा परमेश्वर भयो भनेर चाहिँ यिनीहरूले भन्ने गर्छ है त। ल, यिनीहरूले त्रिएक परमेश्वर चाहिँ तीन भिन्न व्यक्तित्व होइन, तर तीन भिन्न रूपमा चाहिँ देखा परेको भनेर चाहिँ सियोनले चाहिँ भन्ने गर्छ।
यो कतिको ठिक छ? यो ठिक छैन है त। ल, हाम्रो कञ्चन बहिनीको के भएको छ? सबैजना जोइन गरिराख्नु भएको छ, यसको लिमिट त्यति साह्रो छैन। उहाँको आउने जाने भयो, के भयो भयो। मैले यहाँनिर धेरैजनालाई चाहिँ रिमुभ गरेँ। मैले धेरैलाई चाहिँ रिमुभ चाहिँ गरेँ। एक दुईजनालाई म रिमुभ गर्छु ल, अनि चाहिँ हुन्छ कि। केही छ तपाईँहरूलाई सोध्न मन लागेको यहाँसम्म आइपुग्दाखेरि? केही छ सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ। यिनीहरूको कस्तो हुन्छ भन्दाखेरि सृष्टिमा पिता परमेश्वर भयो, क्रुसमा मर्नुपर्ने बेलामा पुत्र परमेश्वर, त्यही परमेश्वर पुत्र परमेश्वर भयो, अनि अहिले त्यही परमेश्वर चाहिँ पवित्र आत्मा परमेश्वर। यो चाहिँ तीन भिन्न व्यक्ति होइन, तर तीन भिन्न रूपमा चाहिँ देखा परेको भनेर चाहिँ यिनीहरूले त्यो तरिकाले दाबी गर्छ। तीन भिन्न तरिकाले चाहिँ देखा परेको, त्यही के भन्छ, भिन्न व्यक्ति चाहिँ होइन तर देखा चाहिँ परेको हो त्यो तरिकाले चाहिँ भनेर चाहिँ यिनीहरूले भन्छ है त। मैले भनेको बुझ्नुभयो कि होइन? यो चाहिँ तीन भिन्न व्यक्तित्वमा चाहिँ होइन, तर तीन भिन्न रूपमा चाहिँ आएको। अब त्यो सिद्धान्तमा हामी के कुरा देख्छौँ भन्दाखेरि त्रिएक परमेश्वरको सिद्धान्तमा हामीले हेर्दाखेरि के के देख्छौँ भन्दाखेरि परमेश्वर चाहिँ तीन भिन्न व्यक्तित्वमा हुनुहुन्छ। उहाँले सृष्टिको समयमा पिता परमेश्वर, उद्धार गर्ने बेलामा पुत्र परमेश्वर, अनि फेरि शक्ति दिने बेलामा पवित्र आत्मा परमेश्वर हुनुभएको होइन, तर हामी सृष्टिदेखि नै त्रिएक परमेश्वरलाई देख्छौँ। यो त्रिएक परमेश्वरको विषयमा अस्ति मैले तपाईँहरूलाई बताएको थिएँ होइन। हामीले सृष्टिको समयदेखि नै हामी त्रिएक परमेश्वरलाई हामी त्यहाँनिर देख्छौँ भन्ने कुरा मैले तपाईँहरूलाई बताएको थिएँ। तर यो सियोनले चाहिँ के गर्छ भन्दाखेरि त्रिएक परमेश्वर चाहिँ होइन, पिता पुत्र पवित्र आत्मा चाहिँ तीन भिन्न व्यक्ति होइन, तर यिनीहरू चाहिँ एउटै हो। अब एउटै हो भन्नाले चाहिँ पिता परमेश्वर एउटै हो, पुत्र परमेश्वर त्यही पिता परमेश्वर पुत्र परमेश्वर भएर आउनुभयो, अनि त्यही पुत्र परमेश्वर पवित्र आत्मा त्यही छ, त्यही परमेश्वर चाहिँ फेरि पवित्र आत्मा भएर चाहिँ आउनुभयो भनेर चाहिँ यिनीहरूले भन्छ। र त्यो हुँदाखेरि यिनीहरूले त्रिएक परमेश्वरको सिद्धान्तलाई चाहिँ पुरा इन्कार गर्छ है त। यिनीहरूले विश्वास गर्दैन, मान्दैन, त्रिएक परमेश्वरको सिद्धान्त मान्दैन। र तपाईँले एउटा कुरा के कुरा याद गर्नुहोस् भन्दाखेरि जति पनि झुटो शिक्षाहरू छ तिनीहरू सबैजनाले त्रिएक परमेश्वरको सिद्धान्तलाई चाहिँ विरोध गर्छ। जति पनि झुटो शिक्षा छ त्रिएक परमेश्वरको सिद्धान्तलाई विरोध गर्छ। अब यो सच्चाइ भयो, सच्चाइले विरोध गर्यो, यो सियोन भयो, सियोनले विरोध गर्यो, इस्टर्न लाइटनिङ पूर्वको जुन ज्योति बिजुली भन्ने छ त्यसले पनि विरोध गर्छ, र अरू धर्महरूले पनि त्रिएक परमेश्वरको सिद्धान्तलाई चाहिँ विरोध गर्छ। किन भन्दाखेरि यो त्रिएक परमेश्वरको सिद्धान्त चाहिँ इसाई विश्वासको लागि एकदमै जग हो, फाउन्डेसन हो। यो चाहिँ फन्डामेन्टल बिलिफ हो, आधारभूत विश्वास हो यो चाहिँ। र यदि हामी त्रिएक परमेश्वरको सिद्धान्तमाथि विश्वास गर्दैनौँ भने हामीले परमेश्वरको गुण, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले विश्वास गर्दैनौँ। त्यो हुँदाखेरि त्रिएक परमेश्वरले चाहिँ परमेश्वरको सुन्दरतालाई देखाउँछ, कसरी चाहिँ काम भएको छ भन्ने कुरालाई चाहिँ त्रिएक परमेश्वरको सिद्धान्तले देखाउँछ। तर यहाँनिर जब हामी यो सियोनमा हेर्छौँ, सियोनले चाहिँ त्रिएक परमेश्वरको सिद्धान्तलाई चाहिँ यिनीहरूले पुरा विरोध गर्छ है त ल। र अब यिनीहरूले के कुरा दाबी गर्छ भन्दाखेरि आङसाङहोङको नाउँमा मात्रै मुक्ति छ भनेर चाहिँ अब फेरि दाबी गर्छ यिनीहरूले। बाइबलले हामीलाई के सिकाउँछ भन्दाखेरि ख्रिस्ट प्रभुको नाउँमा मात्र मुक्ति छ भनेर बताएको छ। रोमी 6:23, यूहन्ना 14:6 होइन। हामीले बाइबल खण्डहरू हेऱ्यौँ भने त्यहाँनिर ख्रिस्टको नाममा मात्रै मुक्ति छ भनेर बताएको छ। तर यो सियोनले चाहिँ के भन्छ भन्दाखेरि मुक्ति चाहिँ आङसाङहाङको नाममा पनि पाइन्छ भनेर चाहिँ उनीहरूले भन्छ। अनि यो चाहिँ ईश्वर निन्दा हो। किन भन्दाखेरि कसैले पनि मुक्ति पाउनको लागि चाहिँ ख्रिस्ट प्लस अरू केही कुरा थप्छ भने यसले चाहिँ यो कुरा देखाउँछ कि ख्रिस्ट प्रभुले गर्नुभएको बलिदान चाहिँ पर्याप्त छैन र पर्याप्त नभएको कारणले गर्दाखेरि हामीले थप्नुपर्छ भन्ने कुरा देखाउँछ। र यो सियोनले के भन्छ भन्दाखेरि ख्रिस्टले गरेको बलिदान चाहिँ अब यहाँनिर पूर्ण भएन, किन भन्दाखेरि यहाँ आङसाङहरूलाई पनि विश्वास गर्नुपर्ने भयो मुक्ति पाउनको लागि। यसको अर्थ चाहिँ अब उनीहरूले ख्रिस्ट प्लस आङसाङहाङ चाहिँ यहाँनिर जोडेको छ है त। अनि यो चाहिँ एकदमै झुटो हो। र उनीहरूले के भन्छ भन्दाखेरि यति मात्र होइन, विश्वास मात्रै गर्ने होइन, तर मुक्तिको लागि चाहिँ आङसाङहोङको नाममा बप्तिस्मा पनि लिनुपर्छ भनेर चाहिँ यिनीहरूले भन्छ। त्यही भएर जब तपाईँ सियोन चर्चमा जानुभयो भने तिनीहरूले तपाईँलाई एउटा बाल्टीबाट तपाईँलाई सुनाउँछ र त्यही समयमा बाल्टीमा पानी राखेको हुन्छ र बाथरुममा लगेर उनीहरूले बप्तिस्मा दिइहाल्छ। उनीहरूको विश्वास चाहिँ के हो भन्दाखेरि आङसाङहोङको नाममा बप्तिस्मा लियो भने मात्रै मुक्ति पाउँछौँ भन्ने चाहिँ उनीहरूको विश्वास हो। उनीहरूले चाहिँ मुक्तिलाई चाहिँ बप्तिस्मासँग जोडेको छ र त्यो बप्तिस्मा चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा होइन, तर त्यो बप्तिस्मा चाहिँ आङसाङहोङको नाममा लिनुपर्छ भनेर यिनीहरूले भन्छ है त ल। र हामीलाई थाहा छ मुक्ति चाहिँ ख्रिस्टमा मात्र पाइन्छ र बप्तिस्मा चाहिँ भित्री परिवर्तनको बाहिरी देखाउने कुरा हो, भित्र परिवर्तन। अब त्यो चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ हामीले लिनुपर्छ। र यो आङसाङहोङले चाहिँ के भन्छ भन्दाखेरि येशूको नाममा मात्र होइन तर आङसाङहोङको नाममा पनि मुक्ति हुन्छ र आङसाङहोङको नाउँमा चाहिँ बप्तिस्मा लिनुपर्छ भनेर चाहिँ यहाँनिर बताएको छ है त ल। केही छ तपाईँलाई सोध्न मन लागेको? मैले तपाईँको राम्रोसँग सुनिनँ। मेरो बुझाइमा चाहिँ उनीहरूले चाहिँ छाङ्गिल जाला चाहिँ पवित्र आत्माको रूपमा मान्छ भन्नुभएको। ए, अब विशेष गरिकन उनीहरूले छाङ्गिल जाला चाहिँ एउटा माताको रूपमा राखेको छ होइन, माता परमेश्वरको रूपमा राखेको छ। त्यो हुँदाखेरि सायद मेरो बुझाइमा चाहिँ यिनीहरूले सायद राख्दैन होला त्यो तरिकाले। मैले त्यति साह्रो यो विषयमा चाहिँ उनीहरूले चाहिँ अब छाङ्गिल जाला चाहिँ माताको रूपमा राखेको कारणले गर्दाखेरि सायद पवित्र आत्मा चाहिँ सायद पवित्र आत्माकै रूपमा चाहिँ उनीहरूले जुन पवित्र आत्मा छ उसलाई चाहिँ छाङ्गिल्जा बनाएको चाहिँ छैन जस्तो लाग्छ एल्डरमा। तपाईँले त्यो बुझ्नु भएको छ माता परमेश्वर हो भनेर? क्रिस्चियनले पनि यो अभ्यास गर्दै रहेछ। एउटा भिडियो मैले हेरेको थिएँ फेसबुकमा, सायद जोसुवा हिमालयबाट हुनुपर्छ, तिनीहरूले निस्तार चाड मान्ने कुरा चाहिँ सुरुवात गरेको रहेछ। यो एकदमै अनौठो छ यो अभ्यास चाहिँ होइन। र यो जुन निस्तार चाड मान्ने कुरा छ यो पनि जुन सियोनले चाहिँ यसलाई चाहिँ एकदमै प्राथमिकतामा राख्छ।
र निस्तार चाडबाट नै मुक्तिको कुराहरू पनि, क्षमाको कुराहरू पनि यिनीहरूले चाहिँ जोड्छ है त ल। र यिनीहरूले चाहिँ जुन त्यो पुरानो करारमा बताए अनुसारको निस्तार चाडलाई चाहिँ यिनीहरूले निरन्तर अभ्यास गरेको छ। र उनीहरूले निस्तार चाड चाहिँ मुक्ति पाउनको लागि एकदमै महत्त्वपूर्ण छ भनेर बताएको छ है त ल। र यिनीहरूले निस्तार चाड चाहिँ वर्षमा एकचोटि मनाउने गर्छ। र वेन भन्ने एकजना व्यक्तिले यसरी भन्नुभएको छ, तर मुक्तिको लागि एउटा मात्र बाटो छ। धर्मशास्त्र एकदमै स्पष्ट छ कि पाप क्षमा, भविष्यको पुनरुत्थान र परमेश्वरको राज्यमा अनन्त जीवन मात्र अनुग्रहबाट विश्वासद्वारा मात्र पाइन्छ र जुन पूर्ण रूपमा ख्रीष्टको एकैचोटिको कार्य र सदाको लागिबाट पाइन्छ। यो चाहिँ चाडहरूको अभ्यासबाट चाहिँ होइन भनेर बताएको छ। र यो विशेष गरिकन सियोनले चाहिँ के गर्छ भन्दाखेरि निस्तार चाडलाई चाहिँ यिनीहरूले जोड दिन्छ। निस्तार चाड मानेन भने मुक्ति पाउँदैन अथवा निस्तार चाड भएन भने हुँदैन र निस्तार चाड चाहिँ मान्नै पर्छ भनेर चाहिँ यिनीहरूले धेरै नै जोड दिन्छ। अनि त्यो हुँदाखेरि यहाँ चाहिँ धेरै नै ठुलो समस्याहरू हामी देख्छौँ है त ल। निस्तार चाड चाहिँ यिनीहरूको लागि मुख्य हो र बाइबलले हामीलाई यो निस्तार चाडको विषयमा चाहिँ हामी विशेष गरिकन यो चाहिँ यहुदीहरूको लागि हो है त ल। यो कुरामा हामी जहिले पनि स्पष्ट हुनुपर्छ। अहिलेको मण्डलीले यदि निस्तार चाड मान्छ भने त्यो गलत हो। त्यो बाइबलीय रूपले हेर्दाखेरि त्यो एकदमै गलत हो। को थुमा चाहिँ ख्रिस्ट हुनुहुन्छ। र जब हामीले अस्ति भर्खर गुड फ्राइडे मनायौँ अनि उहाँ चाहिँ निस्तार चाडको समयमा उहाँले आफ्नो जीवन दिनुभयो होइन। र निस्तारको थुमा चाहिँ उहाँ हुनुहुन्छ र अब उहाँले गरेको जुन बलिदानबाट चाहिँ अब हामी पापबाट चाहिँ हामी बचेका छौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किन भन्दाखेरि निस्तार चाड मनाउँदाखेरि यहुदीहरूले चाहिँ त्यहाँनिर उनीहरू चाहिँ त्यो मृत्युबाट बचेको कुराबाट चाहिँ उनीहरूले निस्तार चाड मनाएका थिए परमेश्वरको महिमाको लागि होइन। अब अहिले हामी मण्डलीहरू पनि अब त्यसरी नै फेरि निस्तार चाड मनाइराख्नुपर्छ भनेर बाइबलले हामीलाई बताएको छैन। अब हामीले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि ख्रिस्टको मृत्युलाई सम्झिने अनि उहाँको शिक्षा अनुसार उहाँको वचन अनुसार जिउने। अब हामी निस्तार चाड हामीले मनाइराख्नु पर्दैन। र यदि कुनै क्रिस्चियनले निस्तार चाड मनाउँछ भने त्यो चाहिँ एकदमै हाँसउठ्दो कुरा हो। किन भन्दाखेरि अन्य जाति भएर अनि फेरि ख्रिस्टमा नयाँ करारमा रहेर हामीले निस्तार चाड मनाउँछौँ भने त्यो चाहिँ एकदमै दुःखको कुरा पनि हो र एकदमै हाँसउठ्दो कुरा पनि हो। त्यो हुँदाखेरि हामीलाई निस्तार चाड मान्नको लागि बाइबलले बताएको छैन है त ल। र यहाँनिर के भनेको छ भन्दाखेरि गट क्वेसनले उनले निष्कर्ष के दिएको छ भन्दाखेरि आङसाङ होङ चाहिँ झुटो अगमवक्ता हो। उसले ख्रिस्ट 1967मा आउनुहुन्छ भनेर भविष्यवाणी गरेको रहेछ र मिति परिवर्तन गरेर फेरि उसले 1988मा सार्यो। हेर्नु है त, सुरुमा उसले भविष्यवाणी गरेर 1967मा येशू ख्रिस्ट आउनुहुन्छ भनेर भन्यो, मिति परिवर्तन गरेर 1988मा सार्यो। र विश्व मिसन समाज परमेश्वरको मण्डली जुन सियोन छ यो चाहिँ संसार चाहिँ 1967मा नै समाप्त हुन्छ भनेर पनि बताएको थियो। र त्यसपछि 1988मा आएपछि त्यो मिति सारेर 2012मा उनीहरूले सार्यो। तपाईँले हल्ला फिल्म पनि 2012 भनेर फिल्म पनि निकालेको छ होइन, 2012मा पृथ्वी अब ध्वस्त हुन्छ भनेर बताएको थियो। अनि यो चाहिँ यो सियोनहरूले निकालेको भविष्यवाणी हो। र जब यो कुरा पुरा भएन अनि त्यसपछि यिनीहरूले अब यो भविष्यवाणी सारेको छ कहिले हो होइन, अनि यिनीहरूले ख्रिस्ट नै आङसाङ होङ नै ख्रिस्ट हो भनेर चाहिँ यिनीहरूले अब प्रचार गर्न थालेको छ। र त्यो हुँदाखेरि यो सबै कुराहरू हामीले घटनाहरू हेर्दाखेरि चाहिँ आङसाङ होङ चाहिँ झुटो अगमवक्ता हो र बाइबलले जति पनि झुटो अगमवक्ताको विषयमा बताएको छ, अन्त्यको दिनमा आएको चिन्हहरूको विषयमा, त्यो चाहिँ आङसाङ होङलाई चाहिँ हामी झुटो अगमवक्ताको रूपमा हामी यहाँनिर देख्छौँ है त। ल, र यो चाहिँ विशेष गरिकन सियोनको विषयमा हो। अब सियोनले तपाईँहरूलाई निस्तार चाडको विषयमा धेरै कुराहरू भन्छ होला, निस्तार चाड मान्नुपर्छ, यो हरेक कुराहरू भन्छ। तर हामीले जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी नयाँ करारको मण्डलीहरू पुरानो व्यवस्थाको अधीनमा हामी छैनौँ। हामी नयाँ करारको व्यवस्थाको अधीनमा छौँ, जुन चाहिँ अनुग्रह र ख्रिस्टद्वारा चलेको छ होइन। ख्रिस्टको अनुग्रहद्वारा चाहिँ यो नयाँ करार चाहिँ छ, यो न्यू कभनेन्ट भन्छ। यो जुन नयाँ करार छ यो चाहिँ ख्रिस्टको अनुग्रहमा आधारित हो। र त्यो हुँदाखेरि हामी पुरानो करारको कुनै पनि व्यवस्थामा, पुरानो करारको व्यवस्थाको अधीनमा छैनौँ। अब यसको अर्थ अब मैले अस्ति तपाईँहरूलाई व्यवस्थाको विषयमा बताएको छु होइन, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी पुरानो व्यवस्थाको अधीनमा छैनौँ। अनि त्यही कुराहरू पावलले गलातीको मण्डलीमा फेरि पनि फेरि पनि दोहोऱ्याउनु भएको छ होइन। र हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी त्यो सबै कुराको अधीनमा छैनौँ, तर हामी ख्रिस्टको अधीनमा छौँ। र ख्रिस्टको अधीनमा हामीलाई निस्तार चाड मनाउनको लागि र कुनै पनि चाडहरू मनाउनको लागि, यहुदीहरूले मनाएको जस्तो चाडहरू मनाउनको लागि बाइबलले हामीलाई बताएको छैन। र यदि कसैले अहिलेको समयमा यो जोसुवा हिमालयहरू भयो, यस्तो धेरै सम्प्रदायहरू आएको छ र यिनीहरूले चाहिँ पुरानो करारको अभ्यासहरू राख्ने, त्यो जुन बत्तीहरू राख्ने, 5वटा 6वटा भएको जुन क्यान्डल हुन्छ त्यो चाहिँ राख्ने कुराहरू गर्छ। त्यो सबै कुराहरू चाहिँ नयाँ करारको विश्वासीले गर्ने काम होइन है त। ल, त्यो हुँदाखेरि अहिलेको झुटो शिक्षाहरू चाहिँ यसरी नै फैलिएको छ। मैले भनेको सुन्दै हुनुहुन्छ, झुटो शिक्षाहरू चाहिँ यसरी नै फैलिएको छ र हामी चाहिँ होसियारी हुनुपर्छ है त। ल, अब तपाईँहरूसँग केही प्रश्न छ भने राख्नुहोस्, हामीसँग समय पनि छैन, हामी प्रार्थना गर्नेछौँ अथवा म तपाईँहरूलाई फेरि दोहोऱ्याउनेछु एकचोटि, अनि त्यसपछि हामी अन्त्य गर्नेछौँ। ल, केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।